पालेर गएको थियो, हतकडी लागेको थियो।
एकछिन मात्रै गराउँछ के गर्ने?
हतकडी लगाएर लग्यो।
रमाइलो नयाँ पानको पान, माया तिमीलाई सम्झन्छु दिनको।
हेलो साथीहरू, स्वागत छ फेरि अर्को भ्लगमा। आज चाहिँ नेपाल क्रिकेट चाहिँ यतापट्टि रहेछ, मेरो स्टेडियममा बसिरहेको छौँ। अहिले चाहिँ हामी क्रिकेट हेर्न गइरहेको छौँ। पानी परिरहेको यता चाहिँ पानी परिरहेको, उता के भइरहेको थाहा छैन। आज चाहिँ हामी नेपालको टिमलाई सपोर्ट गर्न गइरहेको छौँ।
Yeah, guys.
Yeah, guys.
Best of luck for our team.
होइन, जित्नुपर्छ। पानी परिरहेको तर समस्या फेरि गेम क्यान्सल हुन्छ भन्ने टेन्सन छ। अब त त्यस्तो पानी पर्ने देखाएन उतातिर चाहिँ, यहाँ चाहिँ पानी परिरहेको हाम्रोतिर चाहिँ, यहाँबाट टाढै हो त, उता पर्दैन जस्तो छ। के हेरौँ के हुन्छ। हामी चाहिँ गइरहौँ, भर्खर 7:30 नि भएको छैन यहाँ। गेम गेट खुल्ने 8:30 बजे उता त, तर गेम चाहिँ 10 बजीतिर हो। हामी अहिले गइरहेछौँ, बिहान बिहान उठाएर लग्यो सरले।
हाम्रो एक ठाउँमा जानुपर्ने प्लान भयो, दुई ठाउँमा जानुपर्ने छ guys।
दुई ठाउँ जानुपर्ने छ। अहिले चाहिँ हामी गइरहेछौँ। अब यहाँ 55 मिनटमा त्यहाँ कस्कोमा पुगिन्छ अरे, कस्कोमा। अनि त्यसपछि त्यहाँबाट उता जाने। अब टिम जान्छ। हामी यहाँ नेपालको झन्डा बोकिरहेछौँ। झन्डा समाउन मिलेन। यो चाहिँ पुरै बाहिर पानी परिरह यहाँ। क्रिकेट कसरी हुने थाहा छैन। के भन्नुभयो सर तपाईँ? कतिको एक्साइटेड हुनुहुन्छ?
नेपाललाई जिताउन धेरै नै एक्साइटेड छु हो म।
तपाईँले जिताउने हो र?
हामी सपोर्ट गरेर, हुटिङ गरेर भयो भने जिताउने हो नि त नेपाल।
ल।
हुटिङ गर्ने हो, जय नेपाल।
हामी 50 मिनट लाग्ने बाटोमा, 50 मिनट लाग्ने बाटोमा 1 घन्टा कति मिनट लागिसक्यो। ट्राफिकै ट्राफिक छ यहाँ अगाडि। म्यापै पुरै रातो देखाइरहेको उता। गाडी गुड्या छैन नि, पानी परिरहेको एक त। यो चाहिँ टोल हो फेरि। यहाँ 70को स्पिडमा कति चलाइरहेको हामी, 35 नि चलाएको छैन। यस्तो हालत।
महाराज।
यो अगाडिसम्म कहाँसम्म छ के पुरै यहाँ म्यापमा देखाइरहेको पुरै रातो रातै रातो रातै रातो रातै रातो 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 रातो।
त्यही पुग्दासम्म चाहिँ।
यहाँदेखि नि ल।
1.5 miles.
यो सब अगाडिको मान्छे नि सबै क्रिकेट हेर्न गइरहन्। सब क्रिकेट हेर्न यिनीहरू। त्यो ट्रक लिएर गइरहेको क्रिकेट हेर्न। यिनीहरू सब नेदरल्यान्डको सपोर्टमा हुने।
सब नेदरल्यान्डको टिम हो भने।
त्यो भएर रोकिरहन् हामीलाई। हामी यति घुमिरहेको छौँ यहाँ अर्बान एरियातिर। अर्बान गाडी आइरह, गाडी आइरह। रोक्न त रोक्छ। अब चाहिँ हामी अझै पानी परिरह, 9 बजीतिरसम्म छ गेम चाहिँ। 10:30 बजे होइन गेम? 10:30 बजीसम्म छ होइन गेम चाहिँ 10:30 बजे हो। 9:30 बजीसम्म चाहिँ पानी परिरह, त्यसपछि के हुन्छ थाहा छैन।
9:30 बजीसम्म?
अँ, त्यसमा त्यहाँ 9:30 बजीसम्म पर्छ जस्तो छ, थोर थोरै भयो नि। त्यसपछि के हुन्छ थाहा छैन। गेम चाहिँ हुनुपर्छ भन्ने मेरो ऊ हो। नेपालले जित्नुपर्छ भन्ने नि। ठिकै छ।
हाम्रो यत्रो मेहनत यो खेर नजाओस्।
ठिकै छ, अब के हुन्छ। साथीहरू, हामी चाहिँ स्टेडियममा आइसक्यो। उता पछाडि ऊ यता सब नेपाली नेपाली छन्। खै त जुमै हुँदैन त त्यहाँ। यहाँ सब ल। यहाँ पुरै लाइन छ नेपालीलाई सपोर्ट गर्न साथीहरू सबैजनाले हिँडिरहेको छौँ यता। ऊ पछाडि पुरै यहाँ पुरै ल नेपालको लागि सपोर्टको लागि नेपाल नेपाल भन्दै कराइरहनु साथीहरू। हामी चाहिँ यहाँ पुग्यौँ साथीहरू। लाइब्रेरी त्यहाँ गरिरहनु यहाँ पछाडि हल्ला हुन्छ, माइकै ल्याउन बिर्सिरहेको रहेछु म चाहिँ होइन। यहाँ हल्ला हल्ला हुन्छ होला। अब चाहिँ हामी गइरहेको लाइन लाइनमा हामी नि ओढिदिउँ न यो।
चाहिँ सब नेपालको सपोर्टमा आज नेपाली नेपाली छ सब। नेदरल्यान्डको त दुई चारजना होला भयो भने नेपाल। यता पुरै कुइचो भिड। यो चाहिँ हाम्रो सबै नेपाली टिमलाई सपोर्ट गर्ने साथीहरू छन् यता। माथिबाट अहिले छुट्ला नि यार। यहाँ चाहिँ हामी छौँ साथीहरू, नेपाल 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 भन्दै हिँडिरहेछौँ। यहाँ चाहिँ सबको हात हातमा फोन छ, सबको हात हातमा फोन। यो चाहिँ पुरै भिडै भिडमा, भिडै भिडमा हामी सेक्युरिटी चेकिङ गर्दै भित्र छिरिरहेछौँ। पुरै बन्दुक बोकेर बसेका पुलिसले, पुरै बन्दुक सन्दुक। हामी भित्र छिरिरहेछौँ, सेक्युरिटी चेकिङ भइरहेको छ। सेक्युरिटी चेकिङ यता कसैले केही गर्न सक्दैन। हामी चाहिँ भित्र छिरिरहेको छौँ अहिले। ल साथीहरू, टिकट चेकिङ पनि भयो हाम्रो यहाँ। अब चाहिँ हामी भित्र छिरिरहेको छौँ, भित्र छिरिरहेको छौँ। यहाँ हल्ला हल्ला। यहाँ हाम्रो दाजु हुनुहुन्छ। भ्लग युट्युबमा आउँछ। हँ? युट्युबमा आउँछ कि युट्युबमा? ल ल हाल्नु। यहाँ चाहिँ T20 world कपको बल बनाहा, यहाँ बल बनाहा। यता मान्छे मान्छे छन् भित्र, भित्र छिरियो स्टेडियमभित्र, स्टेडियमभित्र छिरियो। मान्छे मान्छे छन् सबै, सबैले नेपालको मात्रै टी सर्ट लगाएको थियो क्या, सबैले नेपालको मात्रै टी सर्ट लगाएको थियो क्या। यहाँ चाहिँ अरू कसैको कोही नै छैन। नेदरल्यान्ड खोइ त?
नेदरल्यान्डको कोही त छैन।
नेदरल्यान्डको कोही पनि छैन। यो चाहिँ स्टेडियमभित्र छौँ हामी। उता खेलाडीहरू खेलिरहेका छन्। त्यही हो क्या नेपाल कतापट्टि यता चाहिँ पुरै खेलिरहेछन्। पुरै माथि त्यो क्यामराम्यान माथि, क्यामराम्यान उता तल पुरै खेलिरहेको प्र्याक्टिस गरिरहेको केटाहरूले प्र्याक्टिस गरिरहने यता तल। यता पुरै मान्छे मान्छे। नेदरल्यान्डको कोही पनि छैन, सबै नेपालको मात्र छन्। सबै नेपालको मात्र, नेदरल्यान्ड छैन होइन। यता चाहिँ टस सुरु भइसकेको छ साथीहरू, टस। मान्छे मान्छे छन् भिडमा, अझै सिटमा पुगेको छैन। यहाँ चाहिँ हाम्रो नेपालको क्याप्टेन बोलिरहनु, कहाँनिर बोल्या थाहा छैन।
यहाँ चाहिँ हाम्रो मेन हेलो नमस्ते।
तलपट्टि छन् केटाहरू सबले। नेदरल्यान्डको कोही पनि छैन त, खै के हो? नेदरल्यान्डको त छँदै छैन, नेपाली मात्र देखिरहेको। जताततै नेपालको मात्र मान्छे छन् यहाँ। नेपालको टिमले जित्नुपर्छ भन्ने आज ऊ छ। तल नेपालको टिम छ यता। हामी चाहिँ सिट खोजिरहेछौँ। यहाँ चाहिँ हामी चाहिँ सिटमा बसिसकेका छौँ। त्यहाँ माथि ठ्याक्कै हाम्रो टिभी छ क्या, पछाडि रहेछ टिभी पनि। ए उता नि रहेछ, यता र उता दुईतिर रहेछ। यहाँ हाम्रो केटाहरू छन्। यो चाहिँ फिल्ड हो गाइस होइन, उता पुरै मान्छे बसेछन्, यतातिर नै पुरै छ, पुरै फुल। हामी चाहिँ नेपाल भन्दै चिच्याइँदै बसिरहेको छौँ, नेपालको झन्डा बोक्दै होइन। अहिले स्टार्ट भएको छैन, अहिले एकछिनमा हुन्छ स्टार्ट। नेदरल्यान्डले टस जितेर बलिङ लियो, बलिङ ल्यायो, बलिङ लियो, बलिङ। हामी टस जित्दाखेरि उतै थियौँ।
रमाइलो क्रिकेट हेर्न आइएछ रमाइलो, नयाँ पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात,
ल
नेपाल हाम्रो सम्झिन्छौँ दिनको रात, मर्स्याङ्दी सलल।
ल।
जित्नु छ यो खेल, हान्नेकोले भन्दा त नेदरल्यान्ड, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात,
तपाईँको यो होला कि
राष्ट्रिय गान सकियो हाम्रो नेपालको। अब यहाँ हाम्रो अब क्रिकेट सुरु हुन्छ साथीहरू। एकदम एक्साइटेड छौँ, नेपालले जित्नुपर्छ भन्ने हाम्रो पुरै ऊ छ। यहाँ हाम्रो पुरै नेपाली साथीहरू पछाडिदेखि अगाडिसम्म यता चारैतिर दायाँ बायाँ सबै नेपाली, चारैतिर नेपाली नेपाली मात्रै छौँ हामी चारैतिर। नेदरल्यान्डको दुई चारजना मात्र देखेँ, एउटा पनि देखाएन मैले अहिलेसम्म त। नेदरल्यान्डको एउटै देख्नुभयो तपाईँले? मैले त देखाएन एउटा नि। हामी चाहिँ यहाँ फर्स्टमै छौँ रोमा। यहीँ बल आयो भने क्याच गरेर लिएर जाने, क्याच गरेर बल लिएर जाने। अहिले यहाँबाट यता हाम्रो साथीहरू छन्, दाजुहरू सबजना मोबाइलमा छन्। नेदरल्यान्डको टिमले पुरै फिल्डिङको लागि रेडी भइरहेका छन्। हाम्रो अब ब्याट्सम्यानहरू आउँछन् अहिले दुईजना। नेपालको हाम्रो ब्याट्सम्यानहरू आइसके चाहिँ यहाँ बसेर हेरिरहेको छौँ अहिले। अब सुरु हुँदैछ साथीहरू, गेम सुरु हुँदैछ, गेम सुरु हुँदैछ। अब चाहिँ चौका छक्कामा चाहिँ कराउनु पर्छ होइन, चौका छक्का कतिखेर हुन्छ हेर्नुपर्छ अहिले। अब चाहिँ स्टार्ट हुँदैछ, चौका छक्कामा पुरै कराउनु पर्छ साथीहरू।
भुर्तेल र आसिफ ग्राउन्डमा आइसकेको अवस्था।
ग्राउन्डमा आइसक्यो, भुर्तेलले ब्याटिङ गरेको छ। नेपाल नेदरल्यान्डले खतरै खेलिरहेको छ, नेपालले पनि खतरा खेलिरहेको छ। अहिले चाहिँ हामी हेरिरहेको छौँ, त्यो हाम्रो म्याच पछाडि छ। चौका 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 भुर्तेल। अहिले चाहिँ ब्याटिङ मात्र छ, ब्याटिङ चलिरहेको छ। फेरि अर्को चौका हानेको छ। फोनमा चार्जै भएन साथीहरू, कतिखेर बन्द हुन्छ थाहा छैन। अब 45% छ कति। साथीहरू नेपालको 98 रन भयो, 7 आउट भइसक्यो। अब 2 ओभर बाँकी छ। चौका भएन फेरि। हामी यहाँ बसिरहेको छौँ, चिच्याइरहेको छौँ, यस्तै चलिरहेको हाम्रो होइन। नेपाललाई फुल सपोर्ट छ, नेपालले पुरै नेपालकै सपोर्टमा छन् सबजना। नेदरल्यान्डको देखेको देखे होइन, नेपाली नेपाली चलेको चाहिँ नेपाललाई आज त भइरह। अब हेरौँ के हुन्छ के भएन। कति रन हान्छन् केटाहरूले। यो चाहिँ हाम्रो भ्यू छ पछाडि, सबै चारैतिर हाम्रो। सकेको सकेको साथीहरू, नेपाल अल आउट भयो। 4 बल बाँकी थियो, 4 बल बाँकी थियो। कति टार्गेट हाल्यो देखाएन त माथि। हामी चाहिँ यता ब्रेकमा आएको छौँ, त्यहाँ सुरु भइसकेको छ होइन, अब जानुपर्छ। अहिले चाहिँ नेपालको बलिङ चलिरहेको खेला नेपाल टिमले। यहाँ गुङसान यहाँनिर छ अगाडि हाम्रा। खतरा खेला नेपाली केटाहरूले होइन, बलिङ खतरा गरे राम्रो खेला। गर्मी चाहिँ एकदम खतरा खेला त्यही पनि केटा हो। इन्टेन्स म्याच परिरह होइन यहाँ चाहिँ। कति रन चाहियो? ल साथीहरू नेपालले हारिहाल्यो, ठिकै छ, केही फरक परेन। अर्को म्याच छँदैछ, जित्नुपर्छ, वर्ल्ड कपले जित्नुपर्छ। राम्रो खेलेको थियो तर राम्रो खेल्यो।
ठिकै हो,
ब्याटिङमा अलि भएन, बलिङ त राम्रै गरे। ल साथीहरू नेपालले हारिहाल्यो, ठिकै छ, केही फरक परेन। अर्को म्याच छँदैछ, जित्नुपर्छ, वर्ल्ड कपले जित्नुपर्छ। राम्रो खेलेको थियो तर राम्रो खेल्यो।
ठिकै हो,
ब्याटिङमा अलि भएन, बलिङ त राम्रै गरे। घाँटी बस्यो यहाँ, म चिच्याउँदै चिच्याउँदै राम्रो खेल्यो।
रमाइलो।
त्यही भनेको चाहिँ यसो घरतिर लाग्नुपर्छ होइन, चार्ज बचिरहेको छ अहिलेसम्म। यहाँ चाहिँ हाम्रो केटाहरू छन् तल, अगाडि तल चाहिँ माथि गयो। आयो, अगाडि अगाडि चाहिँ आएको, पछाडि आएको। काण्ड हो साथीहरू, हाम फालेर गएको थियो, हतकडी लागेको थियो।
एकछिन मात्रै गराउँछ के?
हतकडी लगाएर लग्यो। हतकडी लगाएर लग्यो। र साथीहरू, क्रिकेट नि सकियो होइन, घाँटी बस्यो, खतरै भयो मेरो चाहिँ। यो यता चाहिँ स्टेडियम छ, हामी चाहिँ भर्खर निस्किन लाग्यौँ, सबैजना गइसके। फोटोसुटमा त आइरहेको थिएँ, यहाँ फोटोसुट गरिरहेको थिएँ, रमाइलो भयो। र हार जितेको भए अलिक धेरै खुसी हुन्थ्यो, ह्याप्पी नै भनौँ, अब खुसी नै छ होइन, के भन्नु, जितेको भए अलिक धेरै खुसी हुन्थ्यो। ठिकै हो, हार जित गेम हो, हार जित भइरहन्छ होइन, ठिक छ। नेपाललाई best wish for next game। अर्को गेम नै छ होइन, फ्लोरिडामा छैन, कहिले हो? 18मा छ जस्तो लाग्यो, जुन 18मा फ्लोरिडामा छ। त्यसको लागि बेस्ट विस होइन। रमाइलो भयो, त्यो फर्स्ट एक्सपिरियन्स थियो मेरो चाहिँ स्टेडियममा, अनि त्यही नै नेपालको म्याच हेर्न आएँ, खुसी लाग्यो त्यो चाहिँ। हामी चाहिँ अब निस्क्यौँ यहाँ ग्रान्ड प्रेरी स्टेडियमबाट। हामी खेत खेत हिँडिरहेको छौँ, खेतै भनौँ, घाँस मात्र के अरे धान मात्र नला हो, ट्राफिकै ट्राफिक छ यता, खेत खेत हिँडिरहेको छ। र साथीहरू, हामी चाहिँ अहिले घर जान लाग्छौँ होइन, कालो नि भइएछ यार, ल अलिअलि भयो जस्तो देखिरहेको। घाममा घाम चाहिँ बब्बाल भएको थियो, प्लेयरहरूले त्यही भएर खेल्न नसक्यो होला।
के गर्नु गाइस, नेपाललाई जिताउन सकिएन, यस्तै दुखी भइयो, के गर्नु।
हाम्रो सपोर्ट त 100% थियो।
हामीले सक्नु म घाँटीसम्म दुखाएकै हो,
नेदरल्यान्डको प्लेयरलाई डिस्ट्र्याक्ट गरेर भयो,
सकिएन।
यस्तै हो, ठिकै हो, गेम हो, हार जित भइरहन्छ, त्यस्तो खासै ठुलो इस्यु होइन। अझै छ, अझै छन् कतिवटा गेम छन्, तिनवटा गेम छन्, तिनवटा गेम छ, अब जिते भइहाल्छ, त्यस्तो खासै उयो गर्नु पर्दैन।
गेममा हारजित भइहाल्छ, अझै तिनवटा गेम छ गाइस। आजको दिन यतै सकायो,
अनि यो प्लेयरलाई पनि ट्रोल गर्नु पर्दैन खासै,
राम्रै खेल्यो अलिकति क्याच मात्र छुटायो कि
राम्रै खेले, क्याच मात्र छोड्यो नत्र राम्रो खेल्यो, राम्रो खेल्यो, क्याच मात्र छोड्यो।
राम्रो चाहिँ धेरै राम्रो खेल्यो तर क्याच मात्र छुटायो, रन मात्र हान्न नसक्यो,
त्यस्तो ट्रोल चाहिँ गर्नु हुँदैन, ट्रोल गर्नु
अलि रन नै हान्न सकेनन्, क्याच मात्र छुटायो, त्यति हो।
हुँदैन। त्यत्रो एउटा नेपालीले त्यहाँ फोटो खिच्न जान्छु भनेर त्यहाँ हाम फालेर जेल गइरहेको नि। फ्यान फलोइङ त क्रेजी थियो होइन, कति हजार 1500 15,000जना आएको थियो, कति 12-13 हजारजना आएको थियो होला।
15,000सम्म
होइन, त्यो स्टेडियमको क्यापेसिटी त्यत्रो थियो हो, त्यत्रो त आएन,
15,000 छ।
त्यो त त्यतिजना नै आएनन् होला कि।
किन आउनु, बसेर त ठाउँ थिएन, उभिएको थियो अनि भनिरहेको छु त।
15,000 त होला, 15 त्यस्तै 10देखि 15सम्म पुग्यो होला, त्यहीको बिचमा अब कति हो एक्जेक्ट थाहा भएन, त्यो गन्दै बसेँ होइन। त्यस्तो ऊ थियो, सबै नेपालीहरू मात्रै थिए, नेदरल्यान्डको दुई चाहिँ मैले त देख्दा पनि देखेन, थियो भन्थ्यो होइन, थाहा छैन। तपाईँले देख्नुभयो?
4जना थियो त, 4-5 जना
देख्नुभयो? मैले त देख्दा पनि देखेँ।
थियो। येल्लो।
यस्तै चाहिँ अब घरतिर गइरहेको छ। अब के भन्ने, बाटो गाडीमा कहाँ जाने हो, गाडीमा त्यो अब भ्लग नि लामो भइसक्यो। हेर्दै गर्नु, लाइक सेयर सब्सक्राइब गर्नु। अब अर्को दिन जान सक्छु, थाहा छैन, जान सक्छु, फ्लोरिडा नजिकै हो यहीँ, जान पनि सकिन्छ, थाहा छैन। यो चाहिँ हो। अब त्यो प्लेयरलाई चाहिँ ट्रोल नगर्ने, एउटामा क्याच छुटाउँदैमा त्यो खासै फरक पर्दैन होइन। अब ठिकै हो। अनि त्यस्तै हो, के भन्नु अरू, प्लेयरलाई चाहिँ गाली नगरौँ अब। धन्यवाद, लाइक सेयर